नेपाली नागरिकता छातीमा राखेर मर्न चाहन्थे गोपाल भुटानी। 2060 पछि जन्मिएका नेपालीहरूलाई गोपाल भुटानी को थिए भन्ने बारेमा थाहा नहुन पनि सक्छ। उनी नेपाली चलचित्रका अग्रज मात्रै थिएनन्, उनी त बलिउडको हुँदा खाँदाको बजार छोडेर नेपाल आएका थिए। हुन त मानिसहरूको जीवनमा पूरा गर्छु भनेका सपनाहरू कति हुन्छन्, कस्ता कस्ता सपनाहरूको प्रेरणाले मान्छे बाँचिरहेको हुन्छ। कसै कसैका कति धेरै सपनाहरू हुन्छन्, तर सामान्य सामान्य हुन्छन्। कसै कसैका सपनाहरू अत्यन्तै थोरै हुन्छन्, तर यति चुनौतीपूर्ण हुन्छन् कि ती सपनाहरू जीवन समर्पण गर्दा समेत पूरा हुँदैनन्। कहिलेकाहीँ त सपना जस्तै नलाग्ने सपनाहरू हुन्छन्, अति सामान्य, तर तिनै सामान्य सपनाहरूले मान्छेलाई एकोहोरो बनाएको हुन्छ। यस सामग्रीमा हामी यस्तै एउटा मृग तृष्णाको बारेमा जानकारी गराउँदैछौँ, जुन मृग तृष्णावाला सपनाका बारेमा सुन्दा यो कुनै सपना नै होइन जसलाई पूरा गर्न सिङ्गो जीवन नै सकियोस् भन्ने लाग्छ। त्यो अनौठो सपना अरू कुनै पनि नभएर गोपाल भुटानीको नेपाली नागरिकता छातीमा राखेर मर्ने सपना हो। तपाई हामीलाई आश्चर्य लाग्न सक्छ, लाखौं लाख नागरिकता त्यत्तिकै होलसेलमा वितरण हुने देशमा एउटा साँच्चैको नेपालीले नेपाली नागरिकता छातीमा राखेर मर्ने सपना पूरा गर्न सकेन भन्ने सुन्दा। यो सामग्रीमा हामी नेपाली चलचित्रका बहुचर्चित चरित्र अभिनेता गोपाल भुटानीको जादु कथा जस्तो जीवन कथा प्रस्तुत गर्दैछौँ। कथा इलामको फिक्कलबाट सुरु हुन्छ, किनभने गोपाल भुटानीको जन्म इलामको फिक्कलमा भएको थियो। उनी विक्रम सम्वत 1989 सालमा तामाङ समुदायमा जन्मिएका हुन्। उनको खास नाम गोपाल घिसिङ हो। उनी 9 वर्षको उमेरसम्म इलामको चिसो हावापानीमा हुर्किए। 9 वर्षको उमेरमा उनी आफ्ना काकासँग बंगलादेश पुगे। उनी बंगलादेशमा 4 वर्ष बसे। बंगलादेशमा बस्दा नै कक्षा 4 सम्म पढे पनि। त्यहाँ रहँदा उनले 13 वर्षको उमेरमा बंगलादेशी साथीसँग पहिलोचोटि चलचित्र हेरेका थिए। उनलाई त्यो चलचित्र हेरेपछि भित्रैदेखि हिरो बन्ने रहर जागेर आयो। उनका बंगलादेशी साथी उनीभन्दा ठूला थिए। गोपाल घिसिङले आफ्नो हिरो बन्ने रहरबारे उनै बंगाली साथीलाई सुनाए। तिनमा पनि हिरो बन्ने रहर रहेछ। तिनलाई हिरो बन्न मुम्बई जानुपर्छ भन्ने थाहा रहेछ। उनी उनका काकालाई समेत अत्तो पत्तो नदिई बंगाली साथीसँग हिरो बन्नका लागि मुम्बईतिर लागे। गोजीमा सुको पैसा थिएन। गाडी चढ्यो, एउटा बिसौनीदेखि अर्को बिसौनीसम्म गयो। गाडीले भाडा माग्छ, पैसा छैन भनेपछि त्यहीँ ओह्रालिदिन्छ। त्यसरी नै थुप्रो समय लगाएर उनीहरू मुम्बई पुगे। साथमा केही पनि थिएन, किनेर खाने पैसा पनि थिएन, राति सुत्ता ओढ्ने कपडा पनि थिएन। उनीहरू मागेर जे पाइन्छ त्यही खान्थे। बस पार्कमा सुत्थे। दिउँसो कतै हिरो बन्ने ठाउँ भेटिन्छ कि भनेर खोजी गर्थे। यसरी मुम्बईमा डुल्न थालेको 1-2 हप्ता बितिसकेको थियो। उनीहरूले कतै पनि त्यस्तो हिरो बनाउने ठाउँ भेटेका थिएनन्। यसरी बजार डुल्दा डुल्दै एक दिन उनीहरू सर्कस देखाउने ठाउँमा पुगे। उनीहरूले त्यस्तो सर्कस त्योभन्दा पहिला कहिले पनि देखेका थिएनन्। त्यो देखेर उनीहरूलाई साह्रै अचम्म लाग्यो। त्यो बेलासम्म भौतारिरहेका उनीहरूलाई त्यहाँ पो केही काम पाइन्छ कि भन्ने लाग्यो। सर्कसको गेटमा बसेको पालेसँग उनीहरूले आफूलाई पनि काम मिलाइदिन अनुरोध गरे। त्यो पालेले भोलि आउनु भनेर पठायो। उनीहरू भोलिपल्ट सबेरै सर्कस पुगे। हुन त उनीहरूलाई बिहान 9 बजे बोलाइएको थियो, तर उनीहरूभित्र उत्साह यति थियो कि उनीहरू बिहान 7 बजे नै पुगे र गेटमा उभिरहे। 9 बजेपछि उनीहरूलाई भित्र बोलाइयो। भित्र एउटा कोठामा लगियो। त्यहाँ हेर्दै डरलाग्दो कालो न कालो भुस्तिग्रे बसेको थियो। त्यो त्यस कार्यक्रमको पहलमान रहेछ। उसको नाम रहेछ भीमबहादुर पहलमान। उसले के के सोधी खोजी गरेर बाहिर पर्खिएर बस्न भन्यो। तर बाहिर 2-3 घण्टा पर्खिँदा पनि उनीहरूलाई खोज्न कोही पनि आएन। उनीहरूले अरू 2 घण्टापछि बल्ल काम पाएको जानकारी पाए। काम थियो सर्कस देखाउन ल्याइएका घोडाहरूले दिशा गर्यो भने भुइँमा खस्दा नखस्दै सफा गरिसक्नुपर्ने। त्यसबापत उनीहरूलाई सर्कसले खान र बस्न दिने भयो। त्यो काम मन नपराएर उनका बंगाली साथीले छोड्ने निधो गरे। गोपाल घिसिङ भने कम्तीमा खान र बस्न पाइएको छ, यहाँ कोही पनि नेपालीले देख्दैन, यहीँबाट स्टुडियो खोजेर हिरो बन्छु भन्ने सोचेर सर्कसमै काम गर्ने निधोमा पुगे। बिस्तारै उनलाई सर्कसमा घोडाको गोबर टिप्ने होइन, बिहान बेलुका घोडाको तबेला सफा गर्ने काम दियो।
बिहान बेलुका घोडाको तबेला सफा गरेर दिउँसो स्टुडियोको खोजी गर्न उनलाई त्यो काम अलि सजिलो भयो। उनले सर्कसबाटै थाहा पाए नजिकै MNT studio रहेछ। उनी बिहान उज्यालो हुँदा घोडाको तबेला सफा गरिसक्थे र बिहान 7 बज्दा स्टुडियो पुग्थे। स्टुडियोमा भित्र छिर्न पाइँदैन थियो। उनी स्टुडियो बाहिरै डुलिरहन्थे। स्टुडियोको छेउमा एउटा क्यान्टिन थियो। क्यान्टिनमा चिया खान केही मान्छे नियमित बिहान बिहान आउने गर्थे। उनी 8-10 महिना निरन्तर त्यहाँ धाइरहे। बिस्तारै उनले त्यहाँ आउने जाने मान्छेहरू के के काम गर्छन् भनेर जान्न थाले। गोपाल घिसिङ खुब फुर्तिला थिए। उनी कुदेर रुख चढ्थे। स्टुडियोमा आउनेले देखुन् भनेर विभिन्न उल्टी सुल्टी खेल्थे। कसै गरी ती चलचित्रमा काम गर्नेहरूको नजरमा पर्नु थियो उनलाई। लगभग 10 महिना जति उनले यसरी नै बिताए। 10 महिनापछि त्यो सर्कस रसिया जाने भयो। उनलाई पनि जाने अवसर थियो। तर उनलाई केसम्म थाहा थियो भने मुम्बई छाडेर मैले अन्त गएँ भने हिरो बन्न पाउँदिन। त्यसैले उनले सर्कसको टोलीसँग रसिया नजाने निधो गरे। उनी फेरि पनि सडकमै आइपुगे। उनी एक दिन कपडा ओढेर सडकको पेटीमा सुतिरहेका थिए। कसैले उनी सुतेकै ठाउँमा एक प्याकेट बिस्कुट र 2 आना पैसा छोडिदिएछ। उनले त्यो बिस्कुट खाइदिए। त्यो बेला 2 आना पैसाले थुप्रै काम गर्थ्यो। त्यो पैसा पनि गोजीमा हाले। उनी सडकतिर निकै दिन भौतारिए। सर्कसमा काम गर्दा नै एकजना गङ्गाराम पहलमानलाई चिनेका थिए। उनी पनि नेपाली थिए। उनलाई आफ्नो समस्या बताएपछि तिनले एउटा घडी पसलमा काम लगाइदिए, मासिक 12 रुपैयाँ तलबमा। तर त्यो घडी पसलमा बिहानदेखि बेलुकासम्मै काम गर्नुपर्ने भएकाले उनले स्टुडियो बाहिर बसेर कुर्न पाएनन्। उनका लागि त्यो काम सही लागेन। उनलाई त्यो कामले हिरो बन्न सहयोग गर्दैन भन्ने लाग्यो। उनले एकजना ड्राइभरलाई राम्रो चिनेका थिए। आफ्नो समस्या ती ड्राइभरलाई राखे। ड्राइभरले म तिमीलाई दिनभरि फ्री हुने काम मिलाइदिन्छु भनेर एउटा ग्यारेजमा पुर्याए। ग्यारेजमा गोपाल घिसिङले काम पाए गाडी धुने। दिउँसो गाडी रुटमा कुद्ने र बिहान बेलुका मात्रै गाडी धुने काम हुने हुनाले उनलाई त्यो काम ठिक लाग्यो। त्यसो हुँदा उनी दिनभरि स्टुडियो बाहिर कुरेर बस्न पाउँथे। फुर्सदको सबै समय उनी कुद्ने, उफ्रिने, फोल्डिङ खेल्ने, कुदेर रुखमा चढ्ने आदिमै बिताउँथे। स्टुडियोमा आउने कलाकारहरूले उनलाई ख्याल गरिरहेका रहेछन्। एक दिन उनी अलि ढिलो स्टुडियो पुगे। त्यहाँको क्यान्टिनमा नियमित चिया खान आउनेहरूमध्ये दुईजना चाहिँ त्यो स्टुडियोमा सुटिङ हुने चलचित्रहरूमा फाइटरको काम गर्दा रहेछन्। त्यसदिन तिनीहरूले उनलाई पर्खिरहेका रहेछन्। तिनीहरूले उनलाई स्टुडियोभित्र लगे। स्टुडियोमा एकजना फाइटर मास्टर रहेछन्, नाम रहेछ बुरान भाइ। उनलाई लगेर जानेले तिनलाई उनका बारेमा सबै बताए। हिरोइनको डुप्लिकेट भएर काम गर्नुपर्ने रोल रहेछ। उनलाई त कपडा लगाएर केटी बनाइदिए। जाइदा नाम गरेकी हिरोइनको डुप्लिकेट भएर उनको काम गरिदिनु पर्ने। गुण्डाहरूले आक्रमण गर्दा गुण्डाहरूसँग भिड्दै उछिटिएर भर्याङ बाहिर रेलिङ हुँदै आँगनमा पछारिनु पर्ने कथा रहेछ। उनले सबै कुशलतापूर्वक गरे, तर आँगनमा पुगेर पछारिनु पर्नेमा उनी त फोल्डिङ खेलेर उभि पो दिए। निर्देशक रिसायो, कट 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 भन्यो। उनलाई के भयो पत्तै भएन। त्यसपछि अर्को सर्ट दिन्छस् भनेर सोधे। उनले नभइन्जेलसम्म दिन्छु भने। दोस्रो सर्टमा भने उनी आँगनमा गएर पछारिए। सबैले गुड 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 भन्दै हुटिङ गरे। पछारिएकाले उनको जिउ त बहुत दुखिरहेको थियो, तर फिल्म खेल्न पाएकोमा उनी औधी खुसी थिए। उनलाई दुखेको पत्तै भएन। त्यहाँ भएका सबैले उनलाई पैसा दिए। उनलाई त्यो काम गरेको पारिश्रमिक 20 रुपैयाँ र बक्सिस 27 रुपैयाँ गरेर 47 रुपैयाँ प्राप्त भयो। जिन्दगीमा यति धेरै पैसा एकैपटक पाइएला भन्ने उनलाई कहिल्यै लागेको थिएन। त्यति पैसाले त उनलाई 6 महिनासम्म खान पुग्थ्यो। त्यसपछि उनी बिस्तारै कलाकारहरूको नजरमा पर्न थाले। उनले पनि कलाकारिता सिक्न थाले। उनले एकजना चाइनिज कराते सिकाउने भुटानी गुरुसँग द्वन्द्व कला सिके। उनी त्यही द्वन्द्व कलामा पारङ्गत पनि भए। उनलाई द्वन्द्व कला सिकाउने गुरुप्रति समर्पित हुँदै उनले आफ्नो नामलाई गोपाल घिसिङबाट गोपाल भुटानी बनाए। गोपाल भुटानी बिस्तारै सहायक फाइटरका रूपमा हिन्दी चलचित्रहरूमा खेल्न थाले। थुप्रै हिन्दी चलचित्रमा सहायक फाइटरका रूपमा खेलेपछि उनले मुख्य गुण्डाको रूपमा काम गर्ने अवसर प्राप्त गरे। उनले मुख्य खलनायकको भूमिकामा काम गरेको पहिलो हिन्दी चलचित्र हकीकत हो। त्यसपछि ललकार, चाइनिज टाउन, अब्दुल हमिद, उडिका जस्ता चलचित्रमा उनले मुख्य खलनायकको भूमिकामा काम गरे।
यो अहिलेभन्दा लगभग 64 वर्ष पहिलाको कुरा हो। उनले फाइटरको रूपमा त कति चलचित्रमा काम गरे गरे त्यसको कुनै लेखाजोखा नै छैन। यसरी उनले हिन्दी चलचित्रमा लगातार 20 वर्ष काम गरेर आफूलाई स्थापित गरे। त्यो बेला उनी मुम्बईको फू चर्च भन्ने ठाउँमा सानो झोपडी बनाएर बसेका थिए। उनले त्यो ठाउँमा बस्दा नेपालतिरबाट चलचित्रका लागि विभिन्न सपना देखेर मुम्बई पुगेकाहरूलाई दिलो ज्यान दिएर सहयोग पनि गरे। उनले त्यो बेला फरक धर्म, फरक संस्कृति र समुदायकी युवतीसँग विवाह पनि गरेका थिए। उनीहरूकी एउटी छोरी पनि थिइन्। तर ती विदेशी महिलासँग उनको वैवाहिक जीवन लामो समय चल्न सकेन। उनीहरू छुट्टिए। ती महिला छोरी लिएर कता गइन् कता पत्तै भएन। 9 वर्षको उमेरमा नेपाल छोडेका आफन्त सबैबाट टाढिएका गोपाल भुटानीलाई नेपालको असाध्यै माया लाग्थ्यो। उनी पछिल्लो समय अलिअलि पैसा जम्मा हुन थालेपछि नेपाल आउने जाने गरिरहन थालेका थिए। सत्य हरिश्चन्द्र नामको नेपाली चलचित्र विक्रम सम्वत 2007 साल नै बनेको भए पनि नेपाली चलचित्रले निरन्तरता पाउन सकेको थिएन। सत्य हरिश्चन्द्र प्रथम नेपाली चलचित्र भए पनि यो भारतमा बनेको थियो। नेपालमै बनेको प्रथम नेपाली चलचित्र भने 2021 सालमा बनेको आमा चलचित्र हो। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र भनेको माइती घर हो। यसरी नेपालमा पनि चलचित्र बन्न थालेपछि गोपाल भुटानीको ध्यान नेपालतिर तानियो। हिन्दी चलचित्रमा 20 वर्षभन्दा धेरै काम गरेर स्थापित भइसकेका उनी त्यो ठूलो बजार छोडेर आफ्नै जन्मभूमिको चलचित्रलाई उर्वर बनाउने सोचेर नेपाल आए। विक्रम सम्वत 2029 सालमा बनेको मनको बाँध नेपाली चलचित्रमा उनले पहिलोचोटि काम गरे। साईबाबा र पशुपतिनाथप्रति अगाध आस्था राख्ने गोपाल भुटानी 40 वर्षको उमेरमा नेपाल फर्किए नेपाली चलचित्रका लागि। उनी नेपाल फर्किएनन् मात्रै, उनले नेपाली चलचित्रमा द्वन्द्वलाई स्थापित समेत गराए। यसको अर्थ चलचित्रमा हुने नायक र खलनायकको भूमिकालाई एक एकवटा खम्बा मान्ने हो भने नेपाली चलचित्रमा खलनायकतिरको सिङ्गो खम्बा बनाउने कामको श्रेय गोपाल भुटानीलाई जान्छ। यो पाटो स्थापित हुनुले नेपाली चलचित्र कति धेरै फराकिलो बनेको छ त्यसको कुनै मापन नै छैन। नेपाली, हिन्दी, पाकिस्तानी, बङ्गाली र फ्रेन्च चलचित्रमा साना ठूला भूमिकामा उनले झन्डै 400 चलचित्रमा काम गरेका छन्। 50 भन्दा धेरै नेपाली चलचित्रमा त उनले द्वन्द्व निर्देशन नै गरेका छन्। किशोरावस्थामा बिना खर्च एक्लै मुम्बई पुगेर खाई नखाई घोडाको लिदी सोर्दै मुम्बईका सडक सडकमै सुतेर ठूलो त्याग तपस्याले आर्जन गरेको चलचित्र सम्बन्धी कला गोपाल भुटानीले नेपाली चलचित्र क्षेत्रलाई लगभग सित्तैमा दिए। सित्तैमा यस अर्थ कि त्यति धेरै नेपाली चलचित्रमा काम गरिसकेका उनीसँग मर्ने बेलामा केही पनि थिएन। उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो कला मात्रै दिएनन्, भविष्यका लागि आफू जस्तै दर्जनौं द्वन्द्वका नायकहरू समेत उत्पादन गरे। विक्रम सम्वत 2029 सालमा नेपाली चलचित्रका लागि नेपाल आएपछि उनले आफू बाँचिन्जेलसम्म लगातार 36 वर्ष आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। यो सबै गरेको बदलामा उनले नेपालबाट केही कुराको पनि अपेक्षा गरेनन्। उनले केवल नेपाली नागरिक भएर मर्न पाऊँ भनेका थिए। उनको जम्माजम्मी सिङ्गो र सग्लो सपना भनेकै नेपाली नागरिकता छातीमा राखेर मर्न पाऊँ भन्ने थियो, तर उनको त्यो सपना पूरा भएन। हुन त उनले चाहेका भए नागरिकता लिन सक्थे, तर उनी चाप्लुसी गरेर घुस खुवाएर नागरिकता लिन चाहँदैन थिए। उनी चाहन्थे सोझै बाटोबाट इमान्दारिताका साथ नेपाल सरकारले नेपाली नागरिकता दिएर आफूलाई सम्मानित गरोस्। त्यसैले उनले कहिल्यै घुस खुवाएर नागरिकता बनाउन चाहेनन्। तर हाम्रो देशको संस्कार कस्तो अचम्म छ। विदेशीले घुस खुवाएर सजिलै नागरिकता बनाउन सक्छन्, त्यसबाट उनीहरूले विभिन्न स्वार्थ पूरा गर्न सक्छन्। तर एउटा नेपाली त्यसमा पनि जीवनभर नेपाली कलाको सेवा गर्यो, जसले भनिरह्यो म गाडी किन्दिन, जग्गा जमिन किन्दिन, घर बनाउँदिन, बस नेपाली नागरिकता छातीमा राखेर मर्न पाऊँ, जसले गर्दा मैले नेपाल आमाको काखमा आफूलाई समर्पण गरेको अनुभूति गर्न सकौँ। जीवनको अन्तिमतिर गोपाल भुटानी आन्द्राको क्यान्सरले थला परेका थिए। उनी मृत्यु नजिक थिए। उनका आँखा खुल्ला हुन छाडेका थिए। उनको बोली लरबरिन थालेको थियो। उनी अरू धेरै केही बोल्न सक्दैन थिए। उनी त्यस्तो अवस्थामा पनि मर्नुभन्दा 2 दिन अगाडिसम्म नेपाली नागरिकता पाए सजिलै सास जाने थियो भनिरहेका थिए।
त्यसका लागि कलाकार, पत्रकार सबैले पहल पनि नगरेका होइनन्, तर नेपाल सरकारले सधैँ उनको अनुनयको उपहास गरिरह्यो, अपमान गरिरह्यो। यो कुरा भनिरहँदा र सुनिरहँदा सरकारले लाखौं भारतीयहरूलाई खुलम खुल्ला नागरिकता बाँडेको झलझली याद आउँछ, कुरी कुरी हुन्छ, मन कटक्क खान्छ। हाय मेरो देशको प्रभु बक्साउने राजनीति। गोपाल भुटानीको स्वास्थ्य झन बिग्रियो। 2067 साल मङ्सिर 7 गतेको दिन थियो। नेपाली नागरिकता छातीमा नराखी गोपाल भुटानीले संसार छाडे। सबै कलाकार, पत्रकार र अभियान कर्मीहरूको मन कुँडियो। सब यात्रामा तत्कालीन सञ्चार मन्त्री शङ्कर पोखरेल आफ्नो अनुहार देखाउन पुगेर भने, भुटानीजीको जुन नागरिकता पाउने सपना छ त्यो पुरा हुनेछ। तर कहिले? भुटानीले त संसार छाडिसके, जबकि उनको सपना थियो छातीमा नागरिकता राखेर मर्ने। कि तत्कालीन सञ्चार मन्त्री शङ्कर पोखरेललाई थाहा भएन शवयात्रा भनेको मान्छे नमरी गरिँदैन, मरेपछि मात्रै गरिन्छ भनेर? सिङ्गो जीवन निस्वार्थ चलचित्रलाई चढाएका नेपाली चलचित्रमा द्वन्द्व कला भित्र्याउने गोपाल भुटानीको आत्मालाई चिर शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली।
त्यस अर्थमा चाहिँ उहाँको जुन नेपालको भूमिभित्र चाहिँ नागरिकको हैसियतमा चाहिँ सम्मान प्राप्त गर्ने जुन आकाङ्क्षा छ, त्यसलाई सरकारले यथोचित रूपमा सम्मान।
दर्शकवृन्द, हामीले नेपाली चलचित्रमा द्वन्द्व कला भित्र्याउने चलचित्रका त्यागी गोपाल भुटानीको जीवन कथा प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिए, उनका सङ्घर्षका कहाली लाग्दा कथाहरू पनि सुनायौं। उनको जीवनको एउटै मात्रै सपना नेपाली नागरिकता छातीमा राखेर मर्ने, त्यो पुरा हुन नसकेको कुरा पनि यहाँ सुनायौं। तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? यस्ता त्यागी महापुरुषको जीवन कथा पक्कै पनि तपाईहरूले सेयर नगरिरहन सक्नुहुने छैन। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।